पुस्तालाई देशको नेतृत्व दिने अवसर सिर्जना गर्न पदबाट राजीनामा दिए बाबुराम भट्टराई। माओवादी केन्द्रको बैठकमा मचियो हंगामा, प्रचण्डमाथि पनि आक्रमणको प्रयास। यसरी हंगामा मचिएपछि पत्रकारलाई निकालियो बाहिर। शिक्षा मन्त्री पुनले हटाए माननीय लेखिएको बोर्ड। नेकपा माओवादी केन्द्रको बैठकमा नारायणकाजी श्रेष्ठले मागे कार्यवाहक अध्यक्षको पद। कर्मचारी घुस मागेर अनावश्यक दुःख दिए, रुखो व्यवहार गरे, उजुरी गर्न गृह मन्त्रालय तथा ऊर्जा मन्त्रालयको भनाई। नयाँ पुस्तालाई देशको नेतृत्व दिने अवसर सिर्जना गर्न पदबाट राजीनामा दिएको बाबुराम भट्टराईको जिकिर। कार्यकारी भूमिकाबाट बिदा भएर आफूलाई जिम्मेवार दिन प्रचण्डसँग नारायणकाजीको आग्रह। माओवादी, समाजवादी र नेकपा नेसपा बीच एकता प्रक्रिया सुरु। एमाले युवाहरूले थाले पार्टी रिफर्म रिभोल्युसन अभियान। माओवादी बैठकमा सुदन किराँतीहरूले उठेर होहल्ला गरेपछि मिडियालाई नै निकालियो। अर्थ मन्त्रालयको निर्णय विरुद्ध धितोपत्र बोर्डका कर्मचारी आन्दोलित। खर्च कटौती भएपछि माओवादी नेता तथा मुख्यमन्त्री कार्कीको आपत्ति, भने हुकुमी शासन चल्दैन। बालेनसँग जेन्जीको गोप्य वार्ता भन्दै भाइरल भिडियो र फोटोको वास्तविकता के हो त? यस्तो रहेछ वास्तविकता। तुइन खोलाको पहिरो यात्रुलाई निशुल्क बस सेवा। नयाँ चेतनाले एमाले पुनर्गठन गर्नुपर्छ, योगेश भट्टराई। शक्ति राष्ट्रहरूलाई एमाले सचिव योगेश भट्टराईको यस्तो आग्रह। शिक्षा मन्त्रीले सुरु गरे वाट्सएप च्यानल, जनताबाट सल्लाह सुझाव बटुल्ने। बाबुरामले भने पुराना दलहरू नसचिने भए सकिन तयार हुनुपर्छ। बौद्धनाथ क्षेत्र विकास समितिबाट ट्राफिक प्रहरीलाई 200 कोकिनसहित सामग्री कोनसहित 200 सामग्री सहयोग। मन्त्री घिसिङ र स्विस ब्याङ्कका राजदूत बीच भेटवार्ता। लोकतान्त्रिक रक्षाका लागि आगामी निर्वाचनमा माओवादीको विशेष सक्रियता हुने अध्यक्ष प्रचण्डको भनाई। योगेश भट्टराईले गरे एमाले पुनर्गठनको अपिल। महासचिवको प्रस्तावमा माओवादी नेताहरूको आपत्ति। बैठकमै सुरु गरे विरोधमा उत्रिए गरे होहल्ला र नाराबाजी। नेकपा माओवादी केन्द्रको बैठक केन्द्रीय बैठक सुरुमै होहल्ला। भ्रष्टीकृत भइसकेका राजनीतिक दलहरूलाई फेरि टाउको उठाउन दिनु हुँदैन, बाबुराम भट्टराई। पहिरो पन्छाउन गएका इन्जिनियर झन्डै पुरिए। केन्द्रीय समिति विघटन गर्दै विशेष महाधिवेशनका लागि आफ्नै नेतृत्वमा आज कमिटी बनाउने प्रचण्डको प्रस्ताव। जेन्जी आन्दोलनमा गोली खाएको अनिल मरिसकेको हल्ला चल्यो, भाउजूलाई फोन आयो। जनताले बदलिएका आवश्यकता र अपेक्षाहरू सम्बोधन गर्न नसकेको हामीले स्वीकार्नुपर्छ, योगेश भट्टराईको भनाई। देउवाको घरमा पैसा भेटिएको स्थलगत रिपोर्टिङको भिडियो हटाउन भन्दै सिधा कुरालाई धम्कीपूर्ण म्यासेज। केन्द्रीय समिति विघटन गर्दै प्रचण्डले भने मलाई अध्यक्ष पदमा टाँसिएर बसिरहन मन छैन। सिन्धुपाल्चोकबाट उत्कृष्ट जीपीए ल्याउने छात्र छात्रा सिन्धु युएसए सोसाइटीबाट नगदसहित सम्मानित। दलको नेताले मनन गरून्, हामीले यस्तो के गरिरहेका छौँ र जनता चिडिए। भदौ 24 गते राष्ट्रलाई तबाह गर्ने कुनै दिन न्यायको कटघरामा उभिनु पर्नेछ, एमाले नेता रिजाल। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। पछिल्लो समय सामाजिक सञ्जालमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र जेनजीबीच गोप्य भेटवार्ता भएको दावी गर्दै मास्क लगाएका केही व्यक्तिहरूको फोटो र भिडियो तीव्र रूपमा भाइरल बनेका छन्। एमाले नेता महेश बस्नेतले समेत सामाजिक सञ्जालमा उक्त भिडियो सेयर गर्दै बालेनले जेनजीको गोप्य बैठक बोलाएको दावी गरेका छन्। तर छानबिन गर्दा उक्त दावी निराधार भएको खुलेको छ। यथार्थमा ती दृश्यहरू 2081 साल फागुन 8 गते भारतको किट विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीहरूले काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनका हुन्। जतिबेला किट विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु भएको थियो, त्यसपछि त्यस विश्वविद्यालयका अध्ययनरत विद्यार्थीहरूले सुरक्षाप्रति प्रश्न उठेपछि उनीहरूले मास्क र आवरणसहित पत्रकार सम्मेलन गरेका थिए। विद्यार्थीहरूले भनेका थिए, सुरक्षाको पूर्ण सुनिश्चितता नभएसम्म कलेज नफर्किने। उनीहरूले विश्वविद्यालय प्रशासन तथा सम्बन्धित निकायसँग आफ्नो ज्यान सुरक्षित हुने लिखित आश्वासन मागेका थिए। तर हाल किट विश्वविद्यालयमा करिब 1500 भन्दा बढी नेपाली विद्यार्थी अध्ययनरत छन्, जसमा शिक्षा र सुरक्षामा सरकारले तत्काल ध्यान दिनुपर्ने माग उठाइएको थियो। यो पत्रकार सम्मेलनमा विद्यार्थी प्रकृति लम्सालको मृत्युपछि विश्वविद्यालयमा उत्पन्न तनावका कारणले घर फर्किएका विद्यार्थीले आयोजना गरेका थिए। तर पछिल्लो समय यही भिडियोलाई तोडमोड गरी बालेन शाह र जेनजी बीचको गोप्य वार्ता भनेर प्रस्तुत गरिएको छ। यसको वास्तविकता पूर्ण रूपमा भिन्न रहेको प्रमाणित भएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकको सुरुमै केही युवा नेताहरूले उठेर होहल्ला गरेपछि मिडियाले उद्घाटन समारोहबाट बाहिर निकालिएको छ। बैठकको सुरुवात गर्दै महासचिव देव गुरुङले अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदन सहितका प्रस्ताव पेश गर्ने जानकारी दिएका छन्। उनले बैठकमा केन्द्रीय सदस्यहरूको समूहगत छलफलबाट प्रतिवेदनमाथि निष्कर्ष निकाल्ने जानकारी दिएपछि केही युवाहरू उठेर आपत्ति जनाएका थिए। पूर्व पर्यटन मन्त्री समेत रहेका सुदन किराँती, रञ्जित तामाङ सहितले जति दिन लागे पनि समूहमा नभए बैठकमा हरेक सदस्यले धारणा राख्न पाउनुपर्ने भनेपछि होहल्ला भयो। त्यसपछि उपमहासचिव गुरुङले मिडियाकर्मीलाई बाहिर जान आग्रह गरेका थिए। उता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजनीतिमा नयाँ पुस्तालाई प्रोत्साहन गर्न पुराना राजनीतिक दलहरू सच्चिनु पर्ने बताएका छन्। बिहिबार पत्रकार सम्मेलन गर्दै उनले वैकल्पिक राजनीतिक अभियन्ताहरूले नेतृत्वकर्ताको रूपमा नयाँ पुस्तालाई अगाडि सार्नुपर्ने भन्दै पुराना राजनीतिक दलहरू कि सच्चिनु पर्ने कि सकिनु पर्ने बताएका छन्। उनले भने नयाँ पुस्तालाई प्रोत्साहन गर्न पुराना दलहरू सबैले आफूलाई रूपान्तरण गर्नुपर्छ। एउटा भनाइ छ, स्थापित भएपछि कि सच्चिनुपर्छ कि सकिनुपर्छ भन्ने छ। त्यसकारणले हाम्रो वैकल्पिक राजनीतिक अभियन्ताहरूले पनि आफ्ना समूहहरू पार्टीहरू छन् त्यहाँ सकेसम्म नयाँ पुस्तालाई अगाडि सार्ने प्रयत्न गर्नुपर्ने उनले बताएका छन्। डाक्टर भट्टराईले राजनीतिमा नभए युवकहरूले ढोका ढकढकाइसकेपछि आफूले पद त्यागेको स्पष्ट पार्दै उनले भने, मैले किन पद त्याग गर्ने भने नैतिक हिसाबले पनि युवाहरूले ढोका ढकढकाइसकेर नाति नातिना पुस्ता अगाडि आइसके, उनीहरूलाई प्रोत्साहन दिनुपर्छ, उनीहरूले नेतृत्व गर्नुपर्छ भनेर बाटो क्लियर गरेको हो। उनले जेनजी आन्दोलनले जनधनको क्षतिको बावजुद पनि नयाँ पुस्ता यस क्षेत्रमा आउन यसको ऐतिहासिक एउटा सकारात्मक पक्ष भएको बताएका छन्। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले नारायणगढ सडक खण्डको तुइन खोला पहिरो हटाउन चाहिने भन्दा बढी मेसिन प्रयोग गरेको जानकारी दिएका छन्। मेसिन अपुग भएर बाटो पन्छ्याउन समय लागेको भन्दै आलोचना भएसँगै मन्त्री घिसिङले त्यसको खण्डन गरेका हुन्। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा उक्त सडक खण्डमा सुक्खा पहिरो झरिरहने समस्याले पहिरो हटाउन समय लागेको उनले बताएका छन्। साथै वर्षातको बेलामा रातमा काम गर्न नसक्दा समेत समय लाग्ने उनको भनाइ छ। पानी नपरे आज राति पनि काम गरिने र रातिसम्म पहिरो हटिसक्ने विश्वास लिएको उनले बताएका छन्। उक्त सडकको विकल्पमा नदी पारीबाट नयाँ सडक निर्माण बारे समेत मन्त्रालयले छलफल गर्ने उनको भनाइ छ। द्रुत मार्गको काम छिटो सके त्यसको विकल्प तयार हुने उनको भनाइ छ। अहिले अन्य राजमार्ग भने समस्यामा नरहेको उनले बताएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य सुदन किराँतीले पार्टी बैठकमा सबै नेताले आफ्नो कुरा राख्नुपर्ने बताएका छन्। बिहिबारदेखि काठमाडौँमा सुरु भएको केन्द्रीय समिति बैठकमा किराँतीले सबैले आफ्ना कुरा राख्न पाउनुपर्ने बताएका छन्। बैठकमा अध्यक्ष प्रचण्डले पेश गर्ने प्रतिवेदनमा भौगोलिक र गैर भौगोलिक समूह बनाउने र त्यहाँ छलफल गरेर हलमा निष्कर्ष र सुझाव प्रस्तुत गर्ने कार्यसूची थियो। त्यसमा असहमति जनाउँदै केही नेताहरूले सबैले वर्तमान परिस्थितिबारे 2-3 मिनट बोल्न पाउनुपर्ने तर्क गरेका थिए। माओवादी निकट अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष समेत रहेका रञ्जित तामाङले नेताहरूमा बाहिर अनेक बोल्ने तर पार्टी बैठकमा केही नबोल्ने प्रवृत्ति भएको बताएका छन्। अहिलेको परिस्थितिको विषयमा बाहिर अनेकौं कुराहरू आइराखेको छ, बाहिर राखेको कुराहरू हामी आधिकारिक मानिरहेका छैनौँ। अबको यो परिस्थितिमा पार्टीको संगठनलाई कसरी अगाडि लाने हो भन्ने दृष्टिकोण सबैले 2-3 मिनट राख्न पाउनुपर्ने, बाहिर अनेकौं तर्क राख्ने, पार्टीको बैठकमा केही नराख्ने, केही सीमित मान्छेहरूले मात्रै राख्ने अवस्थाले अहिलेको अवस्थालाई नेतृत्व गर्न सकिँदैन तामाङले बताएका छन्। तामाङ बीचमा रोकेर महासचिव देव गुरुङले ती सबै विषयवस्तु समूहगत छलफलमा पनि आउने बताएका थिए। त्यसपछि सुदन किराँतीले बोलेका थिए, आमाले त आफ्नो नानीको प्रतिनिधित्व गर्न सक्दैन भने यहाँ कसैले हाम्रो प्रतिनिधित्व गर्न सक्दैन, हामी आफै बोल्नुपर्छ किराँतीले भने। पूर्व पर्यटन मन्त्री समेत रहेका किराँती माओवादी केन्द्रभित्र उपमहासचिव जनार्दन शर्मा निकट मानिन्छन्। शर्मा जेनजी आन्दोलन पछिको परिस्थितिमा अध्यक्ष लगायत सबै पदाधिकारीले राजीनामा दिनुपर्ने र वरिष्ठ नेताको संयोजकत्वमा विशेष महाधिवेशन प्रस्ताव गर्नुपर्ने आइतबारको बैठकमा राखेका थिए। उनले पार्टीको नेतृत्वमा पुस्तान्तरणको विषयलाई जोडतोडले उठाउँदै आएका छन्। त्यस्तै उता नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यकारी नेतृत्वबाट बिदा लिन उपयुक्त हुने बताएका छन्। प्रज्ञा भवनमा जारी केन्द्रीय समितिको बैठकमा बिहिबार आफ्नो धारणा राख्दै उनले तत्कालका लागि दोस्रो पुस्ता मध्ये नेता मध्ये कसैले कार्यवाहक अध्यक्षको जिम्मेवारी दिई प्रक्रिया सुरु गर्न सकिने बताएका छन्। उनले पनि अध्यक्ष कमरेडले कार्यकारी नेतृत्वबाट बिदा लिन उपयुक्त हुन्छ। श्रेष्ठले प्रचण्डको योगदान र ऐतिहासिक भूमिकालाई उच्च सम्मान गर्दै उनलाई वैचारिक निर्देशनात्मक र अभिभावकीय भूमिका स्थापित गर्नुपर्ने बताएका छन्। यस्तो कदमले पार्टी पुनर्गठनको स्पष्ट सन्देश दिने, जनतामा सकारात्मक प्रभाव पार्ने र नेपाली राजनीतिमा प्रचण्डको ऐतिहासिक नेतृत्वलाई दीर्घकालीन रूपमा स्थापित गर्ने उनले तर्क गरेका छन्। यसैगरी उनले जेनजी आन्दोलनले देखाएको सन्देश र जनअपेक्षालाई सम्बोधन गर्न पार्टी पुनर्गठनको स्पष्ट सन्देश दिन अपरिहार्य भएको बताएका छन्। श्रेष्ठले हालैको जेनजी आन्दोलनले आन्तरिक भ्रष्टाचार, नातावाद, बेरोजगारी, कुशासन लगायतका कारणले उत्पन्न भएको भन्दै यो आन्दोलनले सकारात्मक सन्देश दिए पनि संविधान, लोकतन्त्र र राष्ट्रिय स्वाधीनतामाथि खतरा पनि निम्ति आएको टिप्पणी गरेका छन्। उनले आन्दोलनको मुद्दा भ्रष्टाचार विरुद्ध सङ्घर्ष, सुशासन र दलहरूको शुद्धिकरणलाई पार्टीले सम्बोधन गर्नुपर्नेमा जोड दिएका छन्। पार्टीभित्रको कमी कमजोरीबारे बोल्दै उनले ऐतिहासिक राजनीतिक परिवर्तनको नेतृत्व गरे पनि सामाजिक आर्थिक रूपान्तरणमा असफल भएको, वैचारिक सांस्कृतिक स्खलन भएको र केही गलत निर्णयहरूले पार्टीलाई कमजोर बनाएको बताएका छन्। उनले एमसीसी अनुमोदनदेखि सरकार बनाउने समीकरणमा गृहमन्त्री चयन र प्रतिपक्षीयसँगको सम्झौतामा गल्ती भएको पनि स्वीकारेका छन्। श्रेष्ठले यथास्थितिवादलाई त्यागेर रूपान्तरणकारी धारमा अगाडि बढ्नुपर्ने उल्लेख गर्दै पार्टीभित्र सांस्कृतिक क्रान्ति सरहको वैचारिक सांस्कृतिक महाअभियान सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्। महाधिवेशनबारे बोल्दै उनले आसन्न निर्वाचनभन्दा अघि महाधिवेशन गर्न उपयुक्त नहुने बताए। सार्थक महाधिवेशनका लागि वैचारिक दस्तावेजमाथि व्यापक छलफल र तल्लो तहको प्रक्रिया पूरा गर्नुपर्ने भएकाले निर्वाचनपछि जति सक्दो चाँडो महाधिवेशन गर्नुपर्ने सुझाव दिएका छन्। उता नेकपा एमालेका सचिव योगेश भट्टराईले बदलिएको आवश्यकता र अपेक्षाहरू पूरा गर्न सफल नभएकोमा माफी माग्नुपर्ने बताएका छन्। जेनजी आन्दोलनले परिस्थिति ठिकठाक नभएको पुष्टि गरेको सचिव भट्टराईको भनाइ छ। सार्वजनिक अपिल गर्दै सचिव भट्टराईले परिस्थिति ठिक नभएको स्वीकार गर्दै बदलिएको आवश्यकता र अपेक्षा पूरा गर्न नसकेकोमा माफी माग्नुपर्ने उल्लेख गरेका छन्। सचिव भट्टराईले भने अनेक सीमा अवरोध र अप्ठ्याराका बीचमा पनि प्रयास र प्रयत्नहरू जारी थिए भन्ने लाग्छ, तर सब ठिकठाक थिएनन् भन्ने पुष्टि 23 भदौले गरिसकेको छ। त्यो सत्यलाई हामीले स्वीकार गर्नुपर्छ र हामीले भन्नुपर्ने हुन्छ बदलिएका आवश्यकता र अपेक्षाहरू पूरा गर्न सफल नभएकोमा हामी माफी चाहन्छौँ। त्यसैगरी सचिव भट्टराईले शक्ति राष्ट्रहरूलाई अस्थिर र अनिश्चयमा नेपाललाई प्रयोगशाला नबनाउन आग्रह गरेका छन्। उनले चीन, भारत, अमेरिका लगायतलाई लक्षित गर्दै नेपालको संविधान रक्षा र लोकतान्त्रिक प्रक्रियाको पुनर्जीवनका लागि सहयोग गर्न पनि आग्रह गरेका छन्। उनले भनेका छन्, छिमेकी मित्र राष्ट्रहरू तथा अन्य मित्र राष्ट्रहरूलाई म भन्न चाहन्छु, तपाईहरूले नेपालको लोकतान्त्रिक प्रक्रिया र नेपालीहरूको विकासको चाहनालाई गर्दै आउनुभएको सहयोगप्रति धन्यवाद छ, तर आजको अस्थिरता र अनिश्चयमा नेपाललाई प्रयोगशाला बनाउने प्रयास हुने छैन भन्ने मेरो गहिरो विश्वास छ। संविधानको रक्षा र लोकतान्त्रिक प्रक्रियाको पुनर्जीवनका लागि तपाईहरूको सकारात्मक सद्भाव भन्ने अपेक्षा छ, उनले बताएका छन्। उता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले वाट्सएप च्यानल सञ्चालनमा ल्याएका छन्। बिहिबारदेखि सुरु गरिएको सो च्यानल मार्फत मन्त्री पुनले जनताबाट सल्लाह र सुझाव सङ्कलन गर्ने उद्देश्य राखेका छन्। जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम सरकारमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको जिम्मेवारी पाएका पुनले निरन्तर नयाँ पहल गर्दै आएका छन्। उनको इच्छा अनुसार केशरमहल स्थित मन्त्रालय परिसरमै बस्ने व्यवस्था समेत मिलाइएको छ। उता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ र नेपालका लागि स्विजरल्यान्डका राजदूत डेनियल मेउलीबीच शिष्टाचार भेटवार्ता भएको छ। सिंहदरबार स्थित ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा भएको भेटमा मन्त्री घिसिङलाई राजदूत मेउलीले स्विजरल्यान्डको तर्फबाट बधाई दिनुका साथै सफल कार्यकालको शुभकामना व्यक्त गरेकी छन्। भेटमा स्विस समारोहमा हाल सञ्चालित आयोजना कार्यान्वयन अवस्था अकल्पनीय र दीर्घकालीन रूपमा सहयोग गर्न सकिने क्षेत्र स्विस लगानी द्विपक्षीय सहयोग लगायतको विषयमा छलफल भएको थियो। स्विस सरकारबाट नेपालको विकासमा उपलब्ध सहायताका लागि धन्यवाद दिँदै मन्त्री घिसिङले जेनजी आन्दोलनपछि गठित सरकारको प्रमुख प्राथमिकता चुनाव आन्दोलनका कारणले क्षति पुगेको सार्वजनिक तथा सरकारी संरचना पुनर्निर्माण र सुशासन कायम गर्दै युवामा आशा जगाउनु पर्ने रहेको उल्लेख गरेका छन्। उनले विद्युतीय सवारी साधन प्रवर्धन, घरयासी प्रयोजनको विद्युतलाई इन्धनको रूपमा प्रयोग गर्न प्रोत्साहित स्विजरल्यान्डले सडक यातायातमा प्रयोगमा ल्याएको सुरुङ प्राविधिकलाई नेपालमा अनुसरण, हरित हाइड्रोजन ऊर्जाको प्रवर्धन, साना उद्योग स्थापना मार्फत रोजगारी सृजना गर्न आवश्यक तालिमका लागि सहयोग उपलब्ध गराउन आग्रह गरेका छन्। हाल स्विस सरकारको सहयोगमा साना सिँचाइ कार्यक्रम, पुल, सिद्धबाबा सुरुङमा प्राविधिक सहयोग, रोजगार मुलुक सिप विकास तालिम लगायत कार्यक्रम सञ्चालित रहेका छन्। राजदूत मेउलीले नेपालको ऊर्जा तथा पूर्वाधार निर्माण क्षेत्रमा सहयोग गर्न स्विस सरकार सधैँ तयार रहेको बताएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्रको रक्षाका लागि आगामी फागुनमा तोकिएको निर्वाचन समयमै सम्पन्न गर्नुपर्ने बताएका छन्। काठमाडौँको प्रज्ञा भवनमा जारी केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले उक्त निर्वाचनलाई सफल बनाउन पार्टीले विशेष सक्रियता देखाउने बताएका हुन्। उनले भने लोकतन्त्रको रक्षाका लागि 21 फागुनको निर्वाचन सम्पन्न गराउन माओवादीले विशेष जोड दिनेछ। गत 23 र 24 भदौमा भएको जेनजेडको प्रदर्शनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए। त्यसपछि प्रतिनिधि सभाबाट अर्को सरकार बन्ने सम्भावना नदेखिएको भन्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको हो। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गतेको लागि निर्वाचनको मिति तोकेका छन्। सो चुनाव सफलतापूर्वक सम्पन्न गराउन माओवादीले निर्णायक भूमिका खेल्ने प्रचण्डले स्पष्ट पारेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भ्रष्ट नेताको अकुत सम्पत्ति छानबिन गरी कारबाही नभएसम्म भ्रष्टाचार अन्त्य नहुने बताएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्षबाट बुधबार पदत्याग गरेका उनले आज पत्रकार सम्मेलन गरी भ्रष्ट नेताको अकुत सम्पत्ति छानबिन गरी कारबाही गर्नुपर्ने बताएका हुन्। विद्रोहको बेला दुलाभित्र लुकेर बसेका पुराना भ्रष्ट नेता अहिले फेरि बाहिर निस्किएर सलबलाएको प्रति सचेत रहन उनले आग्रह गरे। उनले भ्रष्ट नेताहरूको सम्पत्ति छानबिन गर्न शक्तिशाली लोकपाल आयोग गठन गर्नुपर्ने जोड दिएका छन्। भ्रष्ट नेताहरूले अहिले फेरि बाहिर निस्केर सलबलाइरहेका छन्। भ्रष्ट नेताहरूको अकुत सम्पत्ति छ, त्यसलाई छानबिन गर्नु शक्तिशाली लोकपाल आयोग गठन गर्नुपर्छ। उनीहरूका केही सम्पत्ति डढेको भनिएको छ, तर उनीहरूको सम्पूर्ण सम्पत्ति छानबिन नगरिकन भ्रष्टाचारको अन्त्य हुन सक्दैन, डाक्टर भट्टराईले भनेका छन्। देश र जनताको परिवर्तनका लागि आफूले आजीवन लड्दै आएको एक राजनीतिक प्रणाली भएको जिकिर गर्दै म कुनै आन्दोलनबाट अलग भएको छैन। नयाँ वैकल्पिक शक्तिको अभियानमा हिजो पनि मेरो साथ थियो, आज पनि छु, भोलि पनि रहन्छ। हाम्रा नाति पुस्ता आइसके, उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर मैले नैतिकताको आधारमा पद त्यागेको हुँ। नयाँ शक्ति अभियानबाट अलग भएको छैन, यसमा बिल्कुल भ्रम नहोस् उनले बताएका छन्।